भरत छेत्रीसँग कुनै दिन मसँग राख्नुहोस् न भन्छु, भरत छेत्रीले 25,000 मागेकै हो चिफ गेस्ट बस्नुको निम्ति। सबैलाई नमस्कार। हामीले पहाडको जनतालाई सेवा दिएको छौँ है। जति बेला पहाडको जनता असुविस्ता अप्ठ्यारोमा परेको थियो, कोभिड जस्तो आफ्नो ज्यानको बाजी लाएर काम गरेको थियो, त्यहाँदेखि हरेक कुरामा हामी जनताको साथमा थियौँ र जनतालाई एउटा सुशासन दिएको छौँ। हामीले पहाडको जनतालाई एउटा इमान्दारको राजनीति गरेको छ, इमान्दारसँगले खटेको छ, इमान्दारसँगले नढाँटिकन सही कुरो बताएको छ। त्यस कारण हामीसँग धेरैवटा पार्टी होला तथा धेरै मान्छेहरू पाएन, हामीलाई त्यही ज्ञान त्यही भन्दैछ, हामी पार्टी तर उहाँहरूले त्यही भन्छु, जनताको साथमा हामी छौँ। पहाडले अनित थापाको नेतृत्व पाएको छ, त्यही नेतृत्वलाई आज पहाडले स्वीकार गरेको छ। यही जनताले यही कुरो भन्दैछ।
अच्छा, 23 तारिक महत्त्वपूर्ण दिन छ है। तपाईँहरू यसपालि सबैभन्दा बेस्ट पोजिसनमा हुनुहुन्छ। तपाईँहरूको पार्टी स्थापना भएकोदेखि अहिलेसम्म बेस्ट पोजिसनमा हुनुहुन्छ। प्रचार प्रसार पनि त्यही रफ्तारको साथ भयो, त्यो इन्टेन्सिटीको साथमा भयो। र के भन्न चाहनुहुन्छ, 23 तारिक साँच्चै तपाईँहरूको पक्षमा मतदान गिर्छ त? किनभने विगतमा धेरै यस्ता कुराहरू पनि भयो, जनताले ल्याएको कुराहरू पनि छ नि है। यसपालि के फरक रहन्छ?
तपाईँलाई भनिदिउँ, दार्जिलिङको एमएलए चाहिँ हामी 1 लाखभन्दा बेसी भोटले जित्छौँ। दार्जिलिङमा 1 लाखभन्दा बेसी भोटले लिएर आएर जितेको हुन्छ। बढी भोट अरूलाई कोही छैन, अरू केही छैन। हेर्नुहोस्, एक दुईजना गाउँमा जाँदा खदा लाउने मान्छे भेटेको छैन। आज एक्लै क्यान्डिडेट घुम्दैछ, आफ्नै कमाउँदै घुम्दैछ, नक्ला जस्तो भएको छ यिनीहरू। त्यसले गर्दाखेरि जनताले जुन हामी माया गर्नुभएको छ, जुन भिड आउनु भएको छ, 1 लाखभन्दा बेसी भोटले जित्छौँ। रिकर्ड गरिराख्नुहोस्, 4 तारिकको दिन यो कम।
खुसीको लागि।
अहिले इमान्दार मान्छेलाई काम गर्छु। आज 18 बुथ छ, 18 बुथमा अपोजिसनले 100 भोट ल्याउँदैन, कुनै बुथमा 100 भोट पनि ल्याउँदैन। हामी 18मा 18 बुथ जितेर ल्याउँछौँ। रेलीगोदामा सबै जित्दैछौँ। हामी सम्पूर्ण क्षेत्रमा सायद अपोजिसनले एउटा दुईटा जित्दा पनि खुसी हुन्छ होला, तर त्यो अवस्था पनि छैन। आज अपोजिसन छैन। हामी भन्छौँ मुकाबला हेर्नुहोस्, अपोजिसन यस्तो क्यान्डिडेट थियो जुन क्यान्डिडेट हामीसँग मैदानमा उठिसकेन, जुन ढाँटको राजनीति गर्यो त्यो ढाँटको राजनीतिले गर्दा एक सेकेन्ड भएन, जनता बाटो भएन। त्यस कारणले गर्दा हामी दार्जिलिङ विजय कुमार राई 1 लाखभन्दा ज्यादा भोटले जित्छौँ। अझै कुरा विचार अघि भनिहाल्नु त हाल्ने, त्यो माथिदेखि एक मुख दाँत देखाइहाल्ने, केही काम गरेको छ, केही काम गरेको छ अजय एडवर्डले। हेर्नुहोस्, फाउन्डेसनको नाममा काम गरेर उसले नेता हुनु खोज्दैछ, हुँदैन, जनताले एक्सेप्ट गर्दैन। उसको के छ इमान्दारिता भन्ने कुरो जनतालाई थाहा छ। त्यस कारणले गर्दा अजय एडवर्डले नोटाभन्दा अलिक बेसी मात्रै भोट पाउँछ।
अच्छा पोखरेलजी, अस्ति हामीसित नोमिनेसन भर्दाखेरि तपाईँले एउटा बयान जारी गर्नुभएको थियो, भरत छेत्रीले तपाईँसित 15,000 रुपियाँ मागेको त्यो आउँदाखेरि भन्ने र होइन यो झुटो कुरा हो भनेर प्रचार गरियो। त्यसपछि तपाईँको बयानपछि यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
म भरत छेत्रीसँग कुनै दिन मसँग राख्नुहोस् न, सँगै राख्नुहोस् न भरत छेत्रीसँग, म झुट बोल्दिनँ। यो पार्टी खोल्दाखेरि यो झन्डा के अरे पब्लिकको अगाडि ल्याउनुभन्दा अगाडि, जनताको अगाडि यो पार्टीको नाम राखिसकेपछि चाहिँ अनित थापा र हामी यसरी बसेपछि अनित थापाले भन्यो जनताको अगाडि के लिएर जानु भन्दा अनित थापाले हामीलाई फर्स्ट भनेको छ, जनताको अगाडि चाहिँ हामी नढाँटी जानुपर्छ है, जनतालाई झुट बोल्नु हुँदैन भन्छ। त्यही सिद्धान्तले हामी हात चल्दैछौँ। त्यस कारणले गर्दा म जे बोलेँ म जिम्मेवारीको साथ भन्छु, भरत छेत्रीले 25,000 मागेकै हो चिफ गेस्ट बस्नुको निम्ति। उसकै अगाडि भन्छु, नत्र भने तपाईँहरूले भोट सकिसकेपछि काउन्टिङ हुन अगाडि मलाई फोनमा कन्फरेन्स लिएर बात बनाउनुहोस् न, म त्यति बेला उसको अगाडि भन्छु।
तर होइन, यो सतिश पोख्रेलले भ्रम फैलाइरहेको छ भन्ने कुराहरू आइरहेको छ नि त।
त्यो त हेर्नुहोस् होइन भन्छ र त भने मैले कन्फरेन्स लिएर बात गराउनुहोस् न, म बात मार्छु उसँग। भरत छेत्रीले 25,000 रुपियाँ पैसा मागेको चिफ गेस्ट बस्नुको निम्ति, त्यो म सतिश पोख्रेल है, म पार्टीको भाइस प्रेसिडेन्ट पनि हो, तर म स्कुलको शिक्षक पनि हो, म रेलिङ जुनियर बेसिक स्कुलको हेडमास्टर हो, एउटा जिम्मेवारी लिएर बोल्ने व्यक्ति हो। 25,000 मागेकै हो रेलिङको चिफ गेस्टमा।
तपाईँ यसमा डिबेट बस्न सक्नुहुन्छ?
ए 100% तपाईँहरूले डिबेट बस्नु मात्रै होइन, तपाईँहरूले फोनमा कन्फरेन्स लिएर बात मार्नुभयो भने म उनीहरूसँग बात मार्न सक्छु। सम्पूर्ण मेरो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक बस्ने सम्पूर्ण गोर्खे सन्तानहरूलाई हेर्नुहोस्, यसपालि ढाँटको राजनीतिदेखि अलग अगाडि आएर हामी ढाँट्यौँ, अहिलेसम्म नढाँट्यौँ, एउटा दार्जिलिङलाई विकास र शान्तिको निम्ति, सही बाटोको निम्ति यसपालि टर्च लाइटको चिन्हमा भोट दिएर दार्जिलिङबाट विजय कुमार राई, खरसाङबाट अमर लामा, कालिम्पोङबाट रुदेन सादा लेप्चा हाम्रा योग्य उम्मेदवारहरूलाई भारी बहुमत दिएर विजय गराउनु हुनेछ भन्ने आशा र भरोसासँगै उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु।